दशैंमा नवदुर्गा देवीको विभिन्न 9 शक्तिलाई 9 दिनसम्म आराधना गरेपछि शरीरमा नयाँ ऊर्जा प्रवेशको आभास हुन्छ। नयाँ जोस र जागरसँगै टीका ग्रहण गर्दा मान्यवरहरूले आफ्नो अनुभव शिक्षा आशीर्वादको रूपमा हामीलाई प्रदान गर्छन्। त्यो अनुभव व्यक्ति पछि फरक हुने भएकोले त्यसको प्रकृति पनि फरक फरक हुन्छ। तर यस भिडियोमा सबैलाई प्रयोग गरिने साझा मन्त्र र त्यसको अर्थको बारेमा चर्चा गर्नेछौँ। महिला अनि पुरुषका लागि बेग्ला बेग्लै मन्त्रहरू रहेका हुन्छन्, जसमा पौराणिक चरित्रसँग दाँजेर ती अनुसारका गुणहरू टीका ग्रहण गर्ने व्यक्तिमा प्राप्त होस् भनेर हामी आशीर्वाद दिन्छौँ। जसमध्ये पुरुषको लागि आयुर्द्रोणसुते श्रीयो दशरथे शत्रुक्षयं राघवे ऐश्वर्य नहुषे गतिश्च पवने मानश्च दुर्योधने शौर्य शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञान विदुरे भवतु भवताम कीर्तिश्च नारायणे। यसको अर्थ हो द्रोणपुत्र अश्वत्थामाको जस्तो दीर्घायु, दशरथ राजाको जस्तो श्री सम्पत्ति प्राप्त होस्, भगवान रामको जस्तो शत्रु नाश हुन्, नहुष राजाको जस्तो ऐश्वर्य, पवन सुत हनुमानको जस्तो गतिशीलता, दुर्योधनको जस्तो मान, सूर्यपुत्र कर्णको जस्तो दानवीरता, हलधर बलरामको जस्तो बल, कुन्तीपुत्र युधिष्ठिरको जस्तो सत्यवादिता, विदुरको जस्तो ज्ञान र भगवान नारायणको जस्तो कीर्ति तपाईमा प्राप्त होस् भनी मान्यजनबाट आशीर्वाद लिइन्छ। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासका लागि टीका लगाइन्छ। महिलाको लागि प्रयोग गरिने मन्त्र। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाधा नमस्तुते। जयत्वं देवी चामुण्डे जय भूतार्तिहारिणि जय सर्वगते देवी कालरात्रि नमस्तुते। यस मन्त्रलाई आरोग्य मन्त्र पनि भनिन्छ। जीवन र मृत्युकी नियन्त्रक काली माता जो समयको परिधि बाहिर छिन्, उनीप्रति मेरो नमन र मानव खप्परको माला लगाएकी कपालिनीप्रति हार्दिक नमन। दुर्गतिको नाश गर्ने दुर्गाप्रति नमन अनि एकाकार र सर्वशक्तिमान शिवप्रति नमन, क्षमाकी देवी क्षमाप्रति नमन र सबै जीवकी दादी धात्रीप्रति नमन, हरेक यज्ञ र दान पुण्यकी देवी स्वाहाप्रति नमन, मानवका हरेक यज्ञ दान पुण्यकी संकल्प देवी स्वाधाप्रति नमन, सबैजना देवीलाई हार्दिक नमन। आज मैले यस भिडियोमा महिला तथा पुरुषलाई दशैंमा टिका लगाउँदाखेरि दिने मन्त्रको बारेमा र त्यसको अर्थको बारेमा प्रस्ट्याएँ। यसपालाको दशैंमा मन्त्र मात्र नभट्याएर आउँदो पुस्तालाई अर्थ पनि बताउन थाल्ने कि दशैं शुभ होस्, जमरा र अक्षताको शुभ प्रभाव सदैव तपाईहरूमा कायम रहोस्। दशैंको मङ्गलमय शुभकामना सबैजनालाई।